Subscribe and press the bell icon to never miss any update.
नमस्कार, म पल शाह र तपाईँ अहिले हेर्दै हुनुहुन्छ canadanepal.com। Please subscribe गर्नुहोला।
दिपा दिदी।
ए हाई।
दिदीलाई पनि स्वागत छ।
मैले दुईजना एकदम सदाबहार सुन्दरीहरू।
Thank you so much.
हाम्रो प्रोग्रामको सबैभन्दा स्पेसल पर्सन्स I think.
अरे बाप रे बाप रे, thank you so much.
हजुर,
So special पर्सनलाई भेट गर्दा के छ श्वेता दिदी एक्सपिरियन्स?
मेरो त यति नर्भस पनि भएँ।
अरे बाप रे, न
एक्चुली मेरो रिकल भयो, मैले कहाँ भेटेँ होला, जसको चाहिँ म एकदम ग्रेट फ्यान थिएँ, उहाँसँग काम गर्ने, स्क्रिन सेयर गर्ने चान्स पाएको थिएँ र एट that time उहाँको एक्टिङ हेरेर एकदम नर्भस हुन्थेँ म चाहिँ, कसरी गर्ने होला।
हामी सँगै काम गर्। अरे सो स्विट, सो स्विट। अरे बाप रे, होइन होइन,
अनि मलाई
निरुता दिदीलाई कस्तो लाग्यो?
अब फर्स्ट टाइम अब काम गरेको, फर्स्ट टाइमै कति राम्रोसँग काम गर्नुभएको थियो। त्यो टाइममा काम गरेँ, रमाइलोसँग हामी काम गऱ्यौँ होइन। त्यो पछि त भेटघाटै भएको थिएन हाम्रो। त्यो पछि कति नराम्रो मतलब एक्सपिरियन्स हामी सबैजनाले फेस गऱ्यौँ। त्यो विषयमा
ओहो।
कुरा नगरौँ, हामी ओभरकम भइसक्यौँ।
त्यो कुरालाई म गर्न पनि चाहदिनँ, म त्यो सबै ओभरकम भइसक्यो। र त्यो पछि आज भेटेँ, मलाई एकदम खुसी छ। I'm so happy.
Personally कस्तो लाग्छ यहाँलाई श्वेताजी?
एकदम सी is very sweet एकदम।
को ब्युटिफुल लाग्छ आफूलाई हेर्दा, ऐनामा हेर्दा?
Of course, she is beautiful.
No, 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 she is not me.
She is beautiful. No doubt about it.
निरुता दिदी, जस्तै कि तपाईँको सम्झनामा मधेस भनेपछि कसरी सम्झनामा कसरी आउँछ, इमेजहरू कसरी बन्छ?
म तपाईँलाई यसै भन्ने हो भने मलाई बच्चादेखि मलाई मधेसै मनपर्ने। हामी दार्जिलिङमा बस्थ्यौँ र दार्जिलिङमा सिलिगुडी जुन चाहिँ ठाउँ हो त्यो तराई हो, मधेस हो होइन। अनि त्यो सबभन्दा मलाई के हुन्थ्यो भने सानैदेखि हामी विन्टर लागेपछि हामी दार्जिलिङको मान्छेहरू हामी सिलिगुडी आउँथ्यौँ र सिलिगुडी आउनु भनेपछि चाहिँ यति खुसी। त्यो हाम्रो अब जस्तै इक्जाम सकेपछि डिसेम्बरमा हामी सिलिगुडी आउँथ्यौँ। त्यो अक्टोबर नोभेम्बरदेखि हाम्रो सबै त्यहाँको सबै अरेन्जमेन्टहरू भइरहेको हुन्थ्यो। अनि त्यहाँ आएर मेरो बेस्ट पार्ट के हुन्थ्यो भने रिक्सामा चढ्नु, त्यो रिक्साको पों पों सुन्नु, त्यो सुनेपछि यति म फ्रेस हुन्थ्यो त्यो। अनि त्यो मच्छरदानीभित्र सुत्न।
दिदीले रिक्साको पाउ पाउ मात्रै सुन्नुभएछ, रिक्सावालाको सुन्नु भएन क्या अहिलेसम्म?
तर त्यो सबै मलाई I don't care, केही मलाई यति राम्रो लाग्ने त्यो मैले मधेस मलाई सानैदेखि मनपर्ने एकदमै। र पहाड मधेस यो त भनाइ मात्रै एउटा प्रकृतिले बनाएको ठाउँलाई हामीले एउटा नाम दिएको मात्रै हो, हामी सबै एक हो।
अब
तपाईँले भोजपुरी मुभी पनि खेल्नु भएको छ होइन?
हजुर, कभै मिलनमा म त वीरगन्जमै सुटिङ गरेको, एकदमै रमाइलो अनुभव, कति रमाइलोसँग हामीले सुटिङ गरेको थियो हाम्रो नन्दु दाईको फिल्म होइन।
के छ अनुभव त्यसको चाहिँ यहाँको?
मैले फर्स्ट टाइम गरेको हो भोजपुरी मुभी, जबकि मलाई बोल्नु पनि आउँदैन, बोल्नु आउँदैन के गर्दैन, तर पनि फिल्म सुटिङ गरेँ, जुन चाहिँ डायलग दिइन्थ्यो गरेँ, रमाइलो, एकदमै रमाइलो त्यो अनुभव। एउटै
दिदी, हजुरलाई मधेसको फुडमा के स्पेसल के लाग्छ?
मधेसको अब यही हो भन्ने चाहिँ मलाई छैन, तर अब यो के के हुन्छ नि ओकेजन, लिट्टी के अरे लिट्टी चोखा के केहरू बन्छन्, त्यस्तो चिजहरू हुन्छ होइन, त्यस्तोहरू मलाई राम्रो लाग्छ खानालाई, उता पनि हुन्छ।
घुङ्गी।
अनि कुनै पनि डिस हुन्छ, मलाई अब पर्टिकुलरली यही भन्ने थाहा छैन, तर मलाई एकदम राम्रो लाग्छ खानालाई।
श्वेताजीलाई के मनपर्छ?
मलाई यहाँको मिठाईहरू, यहाँको के मैले अघि दिजले भने जस्तो नाम थाहा छैन, तर मैले खाएको छु, मिठाईहरू राम्रो लाग्छ।
यदि तपाईँले मधेसबाट पाउनु भएको स्पेसल ट्रिट चाहिँ के छ, अथवा दर्शकहरूको चाहिँ माया के छ सम्झनामा? यहाँ मधेसबाट, विशेष गरी मधेसबाट आएको चाहिँ मायाहरू हुन्छ नि, लभहरू एक्सप्रेस गर्नुभएको।
I think धेरै माया गर्ने फ्यानहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, हाम्रो नेपाली फिल्म हेरिदिनु भएको छ। र अर्को कुरा चाहिँ म यो वीरगन्जमा पहिला म डाउरीको एम्बेसडर हुँदाखेरि होइन, सद्भावना दूत हुँदाखेरि चाहिँ त्यो डाउरी चाइल्ड म्यारेजको प्रोग्राममा क्याम्पेनमा आएको थिएँ। त्यतिखेर धेरै मायाहरू पाएको थिएँ र त्यस्तो चिजहरू अझै पनि वीरगन्जमा यो बोर्डर साइडहरूमा त्यस्तो कुराहरू सुने, चाइल्ड म्यारेज अनि डाउरीको कुराहरू। त्यो अभियानमा आउँदा चाहिँ उहाँहरूले दिनुभएको रेस्पेक्ट, त्यो जुन उहाँहरूसँग उहाँको पीडाहरू सुन्दा उहाँहरूलाई हेल्प गर्न पाउँदा एकदम खुसी लागेको छ र मेरो लागि त्यो मोमेन्ट एकदमै प्रिसियस थियो।
ओके ठिक छ। अब दुईजना यति धेरै सुन्दरीहरू हुनुहुन्छ, सँगै सिनेमा गर्ने रहर छ कि छैन फिल्ममा?
एकदमै, अरे अभियसली
फेरि
Of course.
किन नहुनु, एकदम।
Why not?
को बन्ला है, को दिदी को बहिनी बन्ला फिल्ममा?
म दिदी, उहाँ बहिनी।
म त sweet 16, I'm always sweet 16, please remember that, don't forget that.
16 होइन होला, Around 15।
I'm always sweet 16। ठिकै छ, अब तपाईँले त्यस्तो इन्सिस्ट गर्छ भने ठिक छ,
Teen. Okay,
म
ओके ओके, I'm
I don't mind.
त तपाईँलाई सधैँ Insist गर्छु
I know, I know.
हजुर।
ओके, ठिक छ। अब चाहिँ के छ एक्सपिरियन्स? स्पेसली अब धेरै त तराईकै कुरा आइरहेछ होइन, यो फिल्म फेस्टिभलबाट चाहिँ के अपेक्षा राख्नु भएको छ? दी त विशेष गरी मुम्बईबाट आउनुभयो यसकै लागि
हेर्नुहोस्, यति मलाई यो सुनेर आकाशजीले मलाई भन्नुभयो यस्तो यस्तो गर्दैछ भन्दा सुन्दै मलाई अति नै खुसी लाग्यो। किनभने जुन प्रकारले बिचमा यो मधेस तराई यो होइन, यो त्यो सुन्दा एकदमै मलाई विश्वास लाग्थ्यो क्या त, हामी सबै एउटै हो, तर मधेस तराई यो सबै किन यत्रो सानो ठाउँ छ हामी, त्यसमा पनि लडाइँ झगडा, मधेसी अरे तिमी तराईको, तिमी पहाडी, तिमी के केही छैन, हामी सबै एउटै हो, एउटा फ्यामिली।
तपाईँले त विदेशी भनिदिन्छ,
मलाई त धोती विदेशी मात्रै, म त धोती भन्छ, मलाई धोती भन्छ। त्यो जुन कुराले मलाई एकदम हर्ट हुन्छ होइन, हर्ट हुन्छ। तर पनि अब यो कुरालाई के भन्ने, अब कति भन्ने कुरा भनेर साध्य पनि छैन। यो सबै कुराहरू चाहिँ एउटा हामी फिल्म इन्डस्ट्री, एउटा फ्यामिली हो हामी, नेपाली फिल्म इन्डस्ट्री हामी जुन छौँ, यो हामी सम्पूर्ण नेपालीको, न तराईको हो न पहाडको, हामी नेपाली, हामी सम्पूर्ण नेपालीको, एउटा मात्रै विशेष व्यक्तिमा हामी सीमित भएर बस्दैनौँ र बस्न चाहँदैनौँ पनि हामी, त्यो त एकदमै चाहँदैन पनि।
त्यो त तपाईँ चाहनुहुन्न, थाहा भइसक्यो।
त्यसले गर्दाखेरि यो फेस्टिभल हुँदा मलाई यति खुसी लाग्यो।
बस।
मैले सबभन्दा पहिला आकाशजीलाई thank you आकाशजी, यति राम्रो तपाईँले एउटा स्टेप उठाउनु भयो। फेस्टिभल जे पनि गर्छ, जहिले पनि काठमाडौँमा गर्छ, कोही पोखरा, तर यहाँ गर्दाखेरि अरू त्यो पनि मैले वीरगन्जमा त मैले सुटिङ गराएको, यो ठाउँदेखि मलाई एउटा अलग्गै सेन्टिमेन्ट छ वीरगन्जमा। यत्रो आएर मैले फर्स्ट टाइम भोजपुरी फिल्म गरेँ, सबैले माया गर्नुभएको थियो, त्यसले गर्दा यहाँभन्दा झन् म एक्साइटेड भएँ। त्यसले उहाँले भन्ने बित्तिकै मैले एक शब्द पनि नसोचिकन मैले ल ओके म आउँछु भनेको।
श्वेताजीसँग के अपेक्षा राख्नु भएको छ यो फिल्म फेस्टिभलबाट चाहिँ के होला?
फिल्म त हेरिराख्नु हुन्छ यहाँ दर्शकहरूले र जति अरू स्टेटमा मुभीको बिजनेस हुन्छ, वीरगन्जमा त्यति धेरै हल, मल्टिप्लेक्स र फिल्मको बिजनेसको जति हुनुपर्ने त्यो भएको छैन। र यो फेस्टिभल पछि चाहिँ नेपाली फिल्म राम्रो गरी डेभलप होस् होइन, कति मल्टिप्लेक्सहरू आइरहेको छ र हो, अफकोर्स 1 मनायो भनेपछि 2 त मनाइहाल्छ।
कोहिनुर 2 पनि यहाँ 51 दिन मनाओस्।
र म उहाँहरूको अझ धेरै नेपाली फिल्म इन्डस्ट्रीले अझ धेरै दर्शकहरू पाओस् भन्न चाहन्छु।
फाइनल एउटा प्रश्न ल सोधौँ कि नसोधौँ? म कन्फ्युज, तपाईँलाई
प्लिज, तपाईँ बिहे
Why not?
त मलाई सोध्नै डर लाग्छ, तपाईँले अरू कसरी लगेको मलाई हेर्नु, म हेर्नै सक्दिनँ कि होइन।
किन बिहा कहिले गर्ने? तपाईँ कसरी?
क्वेसन सोधिरहेको छ कि लाइन मारिरहेको छ थाहा छैन।
उहाँले पहिला लाइन मार्नुहुन्छ, त्योपछि क्वेसन गर्नुहुन्छ, उहाँको क्वेसनमा नै लाइन हुन्छ।
Okay.
त्यही हो प्रश्न मेरो दुवैजनालाई, म
बिहे कहिले गर्नु
ए
दुवैजनालाई सोधेँ मैले,
तपाईँले? अब तपाईँ हुँदा हुँदा मैले कसरी भन्नु, यो भन्न पनि त मिल्दैन।
तपाईँ नभन्नु मेरो दिदी।
ल म भन्दिनँ।
दर्शकहरूलाई सोधौँ न, थाहा छ, we don't know
दर्शकहरू कहिले चाहनुहुन्छ भनिदिनु होला,
त्यही त,
भनिदिनु होला।
निरुताजीको चिन्न चाहनु होला, तपाईँहरूले फिल्मैसँग चाहनु होला होइन।
यसको आन्सर पनि हाम्रो दर्शकसँगै छ।
Thank you so much यहाँहरूलाई, हामी अझ बढी रमाइलो कुराकानी गर्छौँ।
Thank you,
एकदम
एयरपोर्टमा
thank you, thank
एकदम
स्वागत गर्न पाएँ, thank you so
you, thank
तपाईँहरूलाई धेरै धेरै
much,
you.
धन्यवाद। हामी सबजना तराई पहाडी नेपाली हामी सबै एक हौँ।
Yeah, thank
thank you so
Thank
you, thank you,
much.
you so much.
thank.
नमस्ते दाइ, नमस्ते दाइ, स्वागत छ दाइ।
Hi, welcome छ मधेसमा।
नमस्ते
Thank you बाबु, नमस्ते।
दाइ के सन्देश छ दाइ?
हजुर, सन्देश छैन, दिनेश दाई छ, दिपाजी छ, सन्जय।
के सन्देश छ दाइ? दिपा दिदी welcome छ।
जय मधेस, जय मधेस।
जय मधेस।
ओके, अब जति कि मधेसमा आउनुभएको छ होइन, अब खासमा चाहिँ नेपाली चलचित्रको एक्टिभिटिज मधेसमा कम हुन्छ, अवार्डको कुरा होस् अथवा अरूको अथवा 51 दिन मनाउने सन्दर्भमा पनि मधेसमा कम हुन्छ। दाइ अब यो चलचित्रको नेपाली चलचित्र अलिकति बाक्लो बनाउनलाई के के काम गर्न सकिन्छ? यो
मधेसमा हाम्रा चलचित्रहरू चाहिँ अहिले राम्रैसँग चल्छन्, त्यो राम्रो कुरा हो। र अब चाहिँ बिस्तारै यो क्रम बढ्दो छ। मधेसमा पनि नेपाली चलचित्रहरू चल्न थालेका छन् अहिले, अब टाइम लाग्छ।
मधेसमा अलिकति कम हो, तर चलेपछि यसरी चल्छ नि, जुन चाहिँ छक्का पन्जा वानले चाहिँ हामीलाई प्रुभ गरिसकेको छ। हामी त्यतिखेर पनि भिजिट गरेका थियौँ यहाँ वीरगन्जमा, एकदमै
फेरि काठमाडौँमा पनि नेपाली चलचित्र चल्न टाइम लाग्यो नि त, चल्यो, अब मधेसमा पनि चल्छ।
बिस्तारै चल्छ। तर यो चलाउनुको लागि नै अभियान र नेपाली कलाकारलाई एकदमै धेरै माया गर्नुहुन्छ र अझै माया झाँगिनको लागि चाहिँ हामीले यो गोल्डन फिल्म फेस्टिभलको लागि चाहिँ हामी धेरै लागि परेका छौँ।
त्यो उहाँ पनि जय मधेसै हो। त्यसमा चाहिँ
दिपा दिदी, म त्यही सोध्न लागिरहेको थिएँ, वीरगन्ज विराटनगर फरक के हुन्छ
जय मधेस। फरक त अब गर्मी
उस्तै हो, मच्छर पनि उस्तै हो
आत्मीयताको हिसाबले? काम
होइन, मच्छर मलाई त
होइन?
मच्छर अलिक कम भएको छ।
I love म त के
मच्छर,
मच्छरले टोकेर पनि
अरे मधेस
I love डेङ्गु.
सक्दैन।
जे होस् मिठै गरी टोकोस् क्या, छोएर मात्र नजाओस्।
जस्तो
त्यस्तै मधेसको मान्छे चाहिँ एकदमै डिपली लाग्छन् है, माया गर्छन्।
हजुर, Serious question.
जस्तो मधेसमा सुटिङ भएका मुभीहरू चाहिँ पछिल्लो समयमा धेरै नै तपाईँको चाहिँ मन पराएको छ। मधेस बेस क्यारेक्टरलाई पनि तपाईँको चाहिँ दर्शकले चाहिँ मन पराएका छन्। तपाईँले बनाउने मुभी चाहिँ मधेसमा कहिले सुटिङ हुन्छ? अब प्रायः गरी पहाडतिर मात्रै तपाईँको सुटिङ भएको थाहा छ। अनि मधेस बेस का कलाकारहरू चाहिँ कहिले आउँछन्?
यस छ, मधेस बेस त अस्ति हाम्रो छक्का पन्जा 3 मा पनि त्यो रामनारायण दाई खेल्नु भएको थियो।
तिनमा पनि जनकपुरको दाइ
अनि अब होइन, जस्तो शत्रु गतेमा पनि हामीले मधेसमा गरेका थियौँ।
गरेका थियौँ
तर अब एउटा सिनेमा चाहिँ हामीले लगभग टोटल मधेसमा टार्गेट गरेर बनाउने एउटा स्क्रिप्टको लागि तयारी गरिरहेछौँ र त्यो सम्भवतः त्यो भयो भने चाहिँ त्यो सिनेमा चाहिँ पुरै मधेसमा भएको समस्यालाई हामी देखाउँछौँ।
भनेको अब मधेस बेसका कलाकारले माछा तार्नु पर्दैन।
होइन
होइन। ट्यालेन्ट त हेर्नु मधेस पहाड तराई अब हिमाल जहाँ भए पनि ट्यालेन्टलाई जहाँ पनि welcome छ होइन।
होइन, माछा त सबैले तार्नुपर्छ। हेर्नुहोस्, अब भोलि हाम्रो नि तार्न पर्ला भन्नु सकिँदैन होइन। तर जे होस्, सकेसम्म तार्न नपरोस्, कोसिस चाहिँ गरौँ।
यो महोत्सवलाई चाहिँ तपाईँले चाहिँ अब कसरी लिनुभएको?
यसलाई चाहिँ जोड्ने अभियानमा दर्शकहरूसँग के भने दर्शकहरूलाई के लाग्यो भने यो सधैँ यो लाइक पहाडी फिल्म हो भन्ने लागोस्, यो चाहिँ नेपाली सिनेमा लागोस्। र अनि जोड्नको लागि एउटा कलाकार मात्र मधेसको राखिदिएर जोडिँदैन, मधेसको प्रब्लमहरू पनि सिनेमामा आउनु पर्यो र सिनेमालाई ओहो हेर्नु पर्यो यार भन्ने कुरो लाग्नु पर्यो। भाषा नेपाली हुँदैमा माया गर्ने होइन, त्यसले चाहिँ नेपालीले नेपालकै प्रतिनिधित्व गर्नु पर्यो र नेपाल भनेको चाहिँ काठमाडौँ अथवा पहाड मात्र होइन भन्ने चिज चाहिँ चलचित्रमै रिफ्लेक्ट गर्नु पर्यो।
मधेस पहाड तराई केही पनि होइन, हामी सबै नेपाली।
कोही छैन पराई।
श्वेता दिदी उहाँ पनि हुनुहुन्छ हामीसँगै, उहाँलाई इन गरौँ।
अब जोइन हो। मैले चाहिँ एउटा सरलाई मैले अझै एउटा क्वेसन सोध्न चाहेँ, किनभने तपाईँहरूको करियर एकदमै तपाईँको जति बेला तपाईँहरू चाहिँ पिक हुनुभयो नि, तपाईँहरू मधेस बेसकै टोन बोलेर धनिया र रामविलास धनिया बोलेर आउनुभयो नि, होइन?
हजुर, Ramvilas Dhaniya, no doubt, no doubt, no doubt.
त्यो सम्झिनु न
त्यही भएर पनि स्टिल हामी, म त अझै स्टिल म धनियाँ भएरै काम गरिरहेको छु
Dhaniya
थोरै धनियाँको आवाज तपाईँको आउनु पऱ्यो यहाँनिर।
अहिले। बाप रे बाप रे, बोल्न लगाइहाल्नुहुन्छ होइन तपाईँ?
दो शब्द I love you मारिदियो।
I love you मारिदिन्छु सब मिडियाको दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई। हामी कुरा के छ कि हामी भोलि पनि देखाउने हो पुरा एकदमै।
धान टाढा दिने हो।
धान टडा। अब यहाँ श्वेताजी।
ओके ओके, श्वेता दिदीलाई पनि welcome छ दिदी मधेसमा।
Thank you, thank you so much.
कस्तो लागिरहेछ दिदी अब तपाईँलाई मधेस झर्ने बित्तिकै कस्तो लाग्यो?
एकदम रमाइलो, एक गुड वेदर होइन, जाडो होला सोचिरहेको थिएँ, एकदम वार्म वेदर, राम्रो लाग्यो।
अलिक क्लोज आउनु दिदी। ओके, अब भनेपछि अब यो मधेसमा आउनु पनि कतिचोटि आउनुभयो तपाईँ यहाँ मधेसमा वीरगन्जमा?
वीरगन्जमा धेरैचोटि आइसकेँ, किनभने मेरो बिजनेसको कामले गर्दा यहाँ फ्याक्ट्रीहरू भिजिटको लागि आइरहन्छु।
अब जस्तै कि नेपाली चलचित्रको उपस्थिति अथवा यहाँ चाहिँ पहिलो पटक हुँदैछ, जस्तै कि अवार्ड योभन्दा अगाडि पनि कहिले पनि गरिएन नेपाली चलचित्रको, किन यति लामो कुर्नु पऱ्यो जस्तो लाग्छ तपाईँलाई?
कस्तो यो अवार्डको लागि
जस्तै कि अवार्डका कार्यक्रमहरू। Thank you so much Deepak दाई। ओके, जस्तै कि नेपाली चलचित्रको अवार्ड होस् अथवा कुनै पनि कार्यक्रम होस्, त्यो कार्यक्रमहरू मधेसमा भएको देखिँदैन, तर यो कार्यक्रम हुनको लागि यति लामो समय कुर्नु पर्यो, किन जस्तो लाग्छ?
म एक्चुली यो जुन प्रोग्राम पहिला एउटा मुभी एन्टरटेनमेन्ट प्रोग्राम हेटौडामा पनि भएको थियो र यो फिल्म फेस्टिभल अवार्ड चाहिँ फर्स्ट टाइम यसरी स्टेटमा हुँदैछ। एकदमै खुसी छु र हुन जरुरी छ। आफ्नो काठमाडौँमा मात्र, सिटीमा मात्र होइन, हाम्रो दर्शकहरू, हामीलाई माया गर्ने दर्शकहरू बाहिर पनि हुनुहुन्छ र यसरी भनौँ न यो यता पनि यसरी प्रोग्राम गर्न लाग्दा चाहिँ एकदम रमाइलो लागिरहेछ यहाँको नयाँ दर्शकहरू अरूसँग भेट्न पाउँदा।
रमाइलोमा निरूता दिदी तपाईँलाई पनि उहाँसँगै इन गराउन।
वाउ।